रौतहटको सोनरेनियामा आयोजित सडक शिलान्यास कार्यक्रमपछि आयोजित सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले चाँडै संसदमा निर्वाचन प्रक्रियाबाट भए पनि संविधान संशोधन गरिने बताउनुभयो। प्रधानमन्त्री दाहालले स्थानीय निर्वाचनको तयारी तीव्र रूपमा भइरहेकाले चाँडै नै दलहरूको सहमतिमा निर्वाचनको मिति तोकिने दावी गर्नुभयो। उहाँले संविधान कार्यान्वयनको लागि पनि आउँदो माघ 4 भित्र सबै तहको निर्वाचन गरिसक्नुपर्ने भएको हुँदा निर्वाचनको विकल्प नभएको बताउनुभयो।
मधेसका गाउँहरूमा आन्तरिक सडकहरूको विस्तार तथा स्तर उन्नति गर्ने, अहिले जुन कच्ची बाटोहरू बनेको छ त्यसको स्तर उन्नति गर्ने र विस्तार गर्ने काममा तपाईहरुको जो चाहना छ त्यो चाहनालाई सरकारले पहल गरेर तपाईहरुको चाहना अनुसार विस्तार र स्तर उन्नति गरिनेछ।
रौतहट क्षेत्र नम्बर 3 का सांसद प्रभु शाहको सडक बचाऊ सडक बनाऊ उत्पादन बढाऊ समृद्धि ल्याऊ कार्यक्रम अन्तर्गत तामागढी पतौरा भारतको सीमा क्षेत्र बङ्कुलसम्मको 30 किलोमिटर लामो सडकको शिलान्यास गर्दै प्रधानमन्त्री दाहालले आफूले विकास निर्माण अन्तर्गत सडक विस्तारलाई उच्च प्राथमिकताका साथ महत्त्व दिँदै आएको समेत बताउनुभयो। प्रधानमन्त्री दाहालले सोही सभामा सो क्षेत्रका 1500 छात्राहरूलाई साइकल वितरण गर्नुभएको थियो। यसैबीच प्रधानमन्त्री दाहालले रौतहटको करुनियामा नेपाल इन्डो मुसायरा मुस्लिम समुदायको मुसायरा कवि सम्मेलनको उद्घाटन समेत गर्नुभएको थियो।